सोमेश्वर गढी माडी जङ्गल राइड।
सोमेश्वर गढी महादेव।
जय सोमेश्वर गढी।
जय सोमेश्वर गढी।
Good morning Madi.
Good morning Madi.
ल यता हात्ती पो आएर त हो।
ल है ल है ल ल, speed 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 speed. ल है, हामी जङ्गल राइडमा छौँ, जङ्गल राइडमा। जङ्गल राइडमा सोमेश्वर गढी जाने क्रममा छौँ। अहिले हामी चाहिँ लगभग यहाँबाट माडीबाट लगभग हामी 5-6 किलोमिटर लगभग आयो होला। अब हामी जङ्गलमा छ, अब हल्का उकालो उकालो हुँदै गइरहेछौँ। हेर्दै जाउँ कहाँ कहाँसम्म चलाउन सकिन्छ, कहाँ कहाँ डुलाउन सकिन्छ। धन्यवाद, हेर्दै जाउँ, अपडेट गरिन्छ। बाई बाई। आइसकेका छौँ। आजको हाम्रो फाइनल डेस्टिनेसन सोमेश्वर कालिका मन्दिर यहाँ हेर्न सक्नुहुन्छ। ल, आजको हाम्रो फाइनल डेस्टिनेसन। दाजु कस्तो लाग्यो त?
हजुर, यो एकदम रमणीय ठाउँ रहेछ, हेर्नुहोस् न है, ऐतिहासिक गढी रहेछ यो।
ऐतिहासिक।
आउनु नै पर्ने ठाउँ रहेछ नि त।
यो भारत र नेपालको चाहिँ सिमानामा पर्ने गढीमा हामी अब परार हामी चाहिँ उतातिर केरुङ र चाहिँ ठोरी गर्दाखेरि पनि यहाँ आउने भन्ने कुरा थियो। त्यो बेला चाहिँ समय अभावको कारणले गर्दा आउनु पाइएन, यसपालि आउनु पाइयो।
हजुर
हाम्रो हिमालयन राइडर्स सोसाइटीको तर्फबाट होइन, हामी एकदम ह्याप्पी छौँ, खुसी छौँ।
हजुर, खुसी छौँ, धन्यवाद। ल, हजुरलाई कस्तो लाग्यो त आजको राइड होइन?
यो एकदम राम्रो रहेछ। हिमालयन राइडर्सले यो संयोजन गरेर गरेको कार्यक्रममा एकदम यो चितवनले इन्डियालाई छोएको भन्ने चाहिँ थाहा थिएन, छुँदैन भन्ने लागिरहेको थियो, छोएको रहेछ।
हजुर, हजुर,
अब एउटा हामी पिलर पनि हेर्छौँ।
हामी चाहिँ फर्कन्छौँ होइन, रमाइलो रहेछ होइन। यता हुनुहुन्छ है, यता हुनुहुन्छ है। हामी चाहिँ अब अन्तिम डेस्टिनेसनमा आइसकेका छौँ, सोमेश्वर कालीका है।
यहाँ चाहिँ मेला लाग्छ है, सबैभन्दा ठुलो मेला।
हजुर, ए ल यहाँको भनिदिनुहोस् त आजको बारेमा यो।
यहाँ चाहिँ दसैँको टाइममा सबैभन्दा ठुलो मेला लाग्छ। अब यहाँ चाहिँ यता हाम्रो बोर्डर नेपाली दाजुभाइहरू भन्दा त बोर्डर पारीको इन्डियनहरू बढी आउनुहुन्छ। उहाँहरूले चाहिँ यो मन्दिरमा पूजा गर्नको लागि सबैभन्दा बढी।
हजुर, यो मन्दिरमा पूजा गर्नु। यो चाहिँ रामनवमीमा होइन लाग्ने नि त, रामनवमीमा लाग्छ। ल, हामी चाहिँ चितवनदेखि आउनुभएको छ उहाँहरू पनि, अनि हामी पनि आइसकेका छौँ हेटौँडा। उहाँहरूसँगै हामी बाटोमा रमाइलो गर्दै आएछौँ होइन। अनि दिपक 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 कस्तो लाग्यो त अनि?
एकदम रमाइलो, आउनु चाहिँ गाह्रो तर यहाँ आएपछि चाहिँ रमाइलो एकदम, स्वर्ग पुगे जस्तो भयो।
कडा भइरहेछ, रमाइलो होइन। ल धन्यवाद, पुरा भएको छैन। ल धन्यवाद होइन। भान्जा उहाँ पर गएर बसिरहेछ है। ल धन्यवाद। हाम्रो फाइनल डेस्टिनेसनमा आइसकेका छौँ, यहाँ हेर्न सक्नुहुन्छ सोमेश्वर गढी।
काली भद्रकाली कपालिनी दुर्गा सीमा शिवरात्रि स्वाहा सुधा नमस्ते।
हामी सोमेश्वर गढीको फाइनल डेस्टिनेसनमा आइसकेका छौँ।